बाउ चिनाछस् को हो?
को हो तेरो बाउ? जसको नामले मात्रै काठमाडौँ हल्लिन्छ।
महेश कुमार शर्मा।
अन्तत फाइनली नेपाली फिल्म मास्टरनीको ट्रेलर रिलिज भएको छ। फिल्म रिलिज हुनुभन्दा अगाडि रिलिज हुने सबै कन्टेन्टहरू पनि रिलिज भइसके, तर दर्शकहरूको यो फिल्मप्रतिको चासो भने घट्दै गएको महसुस भइरहेको छ, जसको यति बेला ट्रेलरसम्म रिलिज भइसक्यो। के छ त 1 मिनेट 57 सेकेन्डको ट्रेलरभित्र? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले प्रियङ्का कार्की, सिमरन खड्का, आर्यन सिग्देल र प्रमोद अग्रहरी जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् सुबिन्दु घोष। अचम्मको कुरा के छ भने भाद्र 5 गतेबाट रिलिज हुन लागेको चलचित्र मास्टरनीको टिजर, ट्रेलर र गीत गरी अब रिलिज अगाडि आउनुपर्ने सबै कन्टेन्टहरू रिलिज भइसके, तर यो फिल्मको चर्चा भने म्याथ सिकाउने गीतको मात्र भयो, बाँकी अन्य कुनै पनि कन्टेन्टको चर्चा छैन। मेकर्सहरू प्रचार प्रसारमा चुकेको जस्तो लागिरहेको छ। मेकर्सहरूलाई यस्तो लागिरहेको होला उक्त विवादमा रहेको गीतले भरपूर प्रमोसन भइसक्यो, तर मेकर्सहरूलाई यो कुरा पनि थाहा हुन जरुरी छ त्यो गीतले नेगेटिभ प्रमोसन मात्र भएको छ र त्यसको आधारमा यो कन्फर्म गर्न सकिँदैन दर्शकहरू हलसम्म जालान् भनेर। यो फिल्मलाई लिएर बजारको माहौल हेर्ने हो भने बजार सुनसान छ। यो फिल्मप्रति कसैको चासो पनि छैन। यो फिल्मको अनाउन्समेन्ट भिडियोको कुरा गर्ने हो भने मेकर्सहरूको ओभर कन्फिडेन्स देखिन्थ्यो र गीतको कुरा गर्ने हो भने अभद्र, असभ्य। र टिजर र ट्रेलर हेरिसकेपछि भने यस्तो लाग्छ फिल्म सस्पेन्स र रहस्यले भरिएको छ। फिल्मको स्टोरी एकदमै पावरफुल हुनुपर्छ। यस्तो दर्शकको दिमाग घुमाउनेवाला फिल्महरू नेपालमा एकदमै कम बन्छ। अब मेकर्सहरू म्याथ सिकाउने गीतले प्रमोसन गर्यो भनेर ढुक्क भएर बस्ने हो भने मेकर्सहरू केवल भ्रममा मात्र हुन सक्छन्, जसबाट नेगेटिभ प्रमोसन मात्र भएको छ। टिजर र ट्रेलर हेर्दा त राम्रै आएको छ, अब यसको पोजिटिभ प्रमोसन खोइ त? दर्शकलाई पनि त बुझाउनु पर्यो होला नि यो फिल्म किन हेर्न जाने अनि के का लागि हेर्न जाने भनेर। फिल्मको टिजर र ट्रेलर हेर्दाखेरि कथा र विषयवस्तु मास्टरनीमा भन्दा पनि मास्टरनीको छोरीमा केन्द्रित देखिन्छ, जहाँ शारीरिक र मानसिक हेरेसमेन्टको कुरा भइरहेको छ। र चलचित्रको टिजर र ट्रेलरमा देखाएअनुसार भन्ने हो भने फिल्मको विषयवस्तु शिक्षा र राजनीतिमा पनि समावेश छ। फिल्ममा कलाकारहरू पनि 101 देखिन्छन्। दीपक राज गिरी, जितु नेपाल, अनुप विक्रम शाही अनि सन्दीप छेत्री लगायतका अन्य कलाकारहरू पनि समावेश छन् र ट्रेलरमा समावेश भएको डायलगहरू पनि एकदमै इम्प्रेसिभ सुनिएको छ। ट्रेलर सकिँदै गर्दाखेरि अन्तिममा प्रमोद अग्रहरीको आवाजमा एउटा डायलग छ, यो त सिर्फ ट्रेलर मात्र हो, पुरा सिनेमा हेर्दाखेरि दर्शकहरूको आत्मा काम्नेछ। के साँच्चै यो फिल्मको कथा विषयवस्तु डायलगमा भनिए जस्तै दमदार छ त? जहाँ आत्मा काम्ने छ, मुटुको धड्कन बढ्नेछ अनि सस्पेन्सले दिमागको तारहरू चुटिने त होइनन्? के छ होला त फिल्ममा त्यस्तो? अब डायलग मात्र छोडिएको हो कि फिल्ममा साँच्चै त्यस्ता कुराहरू देख्न पाइन्छ त? या त मेकर्सहरूले फोकटको धम्की मात्र दिइरहेका छन्? त्यो कुरा जान्न र थाहा पाउनको लागि भने हामीले भदौको 5 गतेसम्म कुर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यो मुभीको ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।